गुड मर्निङ, नमस्ते। के छ खबर हजुरहरूको? हामी सबै ठिकै छौँ। हजुरको के छ, कसो छ हालखबर? अब मेरो भाग 13 आयो। अब म आमासँग छुटेको पनि यताउति गर्दाखेरि 4 वर्ष जस्तो भइसक्यो होला। अनि काकाका केटाकेटी हुने थिए, केटाकेटी हुने, अब एक्लै थियौँ, म केटाकेटी थिएँ, मलाई के थाहा हुन्थ्यो र। दिदी हुनुहुँदो रहेछ, मुसाङखेल भन्ने ठाउँमा दिदी हुनुहुँदो रहेछ, मावला, आफ्नो मावलामा दिदी आउनुभयो। अब बुहारी सुत्केरी हुने चाहिँ सबैले छोडेर हिँडे भनेर दिदी आउनुभयो। अनि दिदी आएपछि काकी पछि चैतमा होला, चैतमा होला काकी सुत्केरी हुनुभयो, भाइ जन्मियो, काकी साह्रै हुनुभयो त्यति बेला। अनि अब त्यही काकीलाई स्याहार्यौँ, दिदी आउनुभयो, हामी दुइटैले गऱ्यौँ काकीलाई गर्नुपर्ने। अब देख्न र नदेख्न त ईश्वरको हातमा छ, देख्दा त रोइनछन् कसैले पनि, गरिस् पनि कसैले भन्दैनन्। गऱ्यौँ हामीले, परेका बेला हो गर्नुपर्ने, दिदीले नै गर्नुभयो, दिदीले नै गर्नुभयो, बिचरा अति दुःख गर्नुभयो। मैले पनि गरेँ, बच्चै भए पनि गरेँ, मैले पनि ती लुगा लगेर पनि धोएँ होइन, खुनसरीका लुगा नि धोएँ, दिदीले नि धुनुभयो, गऱ्यौँ हामीले, उकास्यौँ, उकास्नु पर्थ्यो। बेला त्यस्तो, त्यस्तै बेला हो गर्नुपर्ने, गरेँ भनेर भनेको नि होइन, तर मैले गरेका सङ्घर्षको कुरा गरेको मैले। अनि भाइ जन्मियो, त्यो भाइलाई अब हुर्काएँ, खेलाएँ मैले होइन, मसँगै हुर्क्यो, मेरै जुठो खायो। अनि भाइ अलिक अलिक ठुलो भएपछि काखीमा बोक्ने भइसकेपछि काकीको नागरिकता बनाउनु पर्ने रहेछ। तेह्रथुम गएँ, कान्छा हजुरबा जानुभएको थियो हाम्रो यहाँ मधेसबाट होला नागरिकता बनाउनलाई। ल आज बा आउनुभएको छ, मैले केटाकेटी छोडेर गएँ भनेर काका र काकी तेह्रथुम जानुभयो। त्यति बेला जाँदाखेरि हजुरबाले खाना पकाएर दिनुपर्ने, बुढाबुढी मान्छे, अब त्यही त हो नि, ढिलो ढिलो दिनुभयो। भाइ पनि भोकायो, अब के खुवाउने, भुटेर मकै राखेको थियो। बाटो हेर्दै तल आउँछन् होला काका र काकी भन्दै बाटो हेर्दै हेर्दै भाइलाई काखीमा बोकेर ढुङ्गामा बसेँ। ढुङ्गामा बसेर मकै चबाएर खुवाएर त्यो भाइलाई अघाएँ। दुध पनि थिएन होइन, मैले मकै चबाएर खुवाएर हुर्काएको भाइ हो। अहिले मलाई चिन्दैन भाइले, चिन्दैन मलाई दिदी, पहिला सान दिदी भन्ने भाइले अहिले मलाई सान दिदी भनेको को भनेर नि उसलाई उयो छैन क्या, चिन्दैन मलाई, चिन्दैन भनेपछि सकिहाल्यो। अनि त्यति गरेर हुर्काएँ। अनि अब नागरिकता बनाएर राति आएँ, नागरिकता बनाएर राति आएँ। अनि मैले यस्तो यस्तो भएर भाइ रोयो, हजुरबुवाले खानालाई अलिक ढिलो पकाउनु भयो, ढिलो दिनुभयो, भाइ भोकायो भन्यो अरे। अनि त्यतिकै हजुरबा नागरिकता बनाउनु जानुभएको रहेछ, नागरिकता बनाएर आउनुभयो। अनि अब मधेस जाने, हामी पनि मधेस जाने, नबस्ने, सबै गए भन्ने कुरा भयो। अनि भाइ टुकुर टुकुर हिँड्ने भएको थियो, अब ऊ नहुँदा त म नि शून्य भयो नि त। अनि काकीको आमालाई मेरो साथी राखेर अनि मधेस आउनुभयो। मधेस आएर जग्गा किनेर मजुवा, गौरादा मजुवा तल मजुवा स्कुलमा जग्गा किन्न आउनुभयो। अनि 15 दिन जतिमा जानुभयो, 15 दिन म एक्लै बसेँ।